स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित रूपमा सम्पन्न गराउन सुरु गरिएको मतदाता शिक्षा कार्यक्रम दोस्रो चरणमा बुधबारबाट पुनः सुरु भएको छ। आम मतदातालाई निर्वाचनको आवश्यकता, महत्व एवं मतदाता सम्बन्धी जानकारी दिने उद्देश्यले सुरु गरिएको मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बन्नेमा जिल्ला निर्वाचन कार्यालय आशावादी रहेको जनाएको छ।
मतदाता शिक्षा कार्यक्रम हामीहरूले स्थानीय स्तरसम्म चाहिँ सञ्चालन गर्दैछौँ र यो कार्यक्रम पक्कै पनि एकदमै प्रभावकारी हिसाबले चाहिँ सञ्चालन हुन्छ। हामी प्रत्येक टोल बस्तीहरूमा चाहिँ हाम्रा मतदाता शिक्षा स्वयंसेवक र निर्वाचन शिक्षा कार्यकर्ताहरू पुग्नुहुन्छ, प्रत्येकको घर घरमा पुग्नुहुन्छ, प्रत्येक गाउँ बस्तीसम्म पुग्नुहुन्छ र उहाँहरूले कसरी भोट हाल्ने, कसरी चाहिँ पटाउने र कसरी बाक्सामा खसाल्ने कुरादेखि लिएर को को उम्मेदवार हुन पाउनुहुन्छ, के छ भन्ने व्यवस्थाहरू सबै सिकाउनुहुन्छ। त्यसो हुँदा मैले सबैलाई के पनि अनुरोध गर्छु भने यहाँहरूको गाउँ टोलमा खटिआउनुभएका निर्वाचन शिक्षा कार्यकर्ताहरूलाई सहयोग गर्नुहोस्।
जिल्ला निर्वाचन कार्यालयका अनुसार जिल्लाभरमा 124 जनालाई निर्वाचन शिक्षा कार्यकर्ता मतदाता शिक्षा कार्यक्रम सम्पन्न उचित उपयोग गर्दै आम मतदाताहरूसम्म सिकाउने निर्वाचन शिक्षा कार्यकर्ता र मतदाता शिक्षा स्वयंसेवकहरूले बताएका छन्। मतदाता शिक्षा सम्पन्न भएपछि निर्वाचन सम्बन्धीको शिक्षा र मत कसरी बदर नहुने वा नबनाउने भन्ने कुरालाई राम्रोसँग सिकाउने जिम्मा आफूहरूको काँधमा आएको उनीहरूले बताएका छन्। देशैभर सुरु भएको मतदाता शिक्षा कार्यक्रम पर्वतमा पनि पहिलो र दोस्रो चरणमा सुरु भएको हो। जिल्लामा निर्वाचन शिक्षा कार्यकर्ता 54 र ECD का शिक्षिका 70 जना गरी जम्मा 124 जनालाई मतदाता शिक्षा दिइएको छ।